उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चैत 10 गते दुई सूचना प्रकाशित गर्यो। सूचनामा बन्द भएका दुई उद्योगको अध्यक्षका लागि दरखास्त दिन आह्वान गरिएको थियो। नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली र नेपाल मेटल कम्पनी लिमिटेडको रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि आवेदन खुलाइएको हो। उक्त पदमा नियुक्तिका लागि सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र मन्त्रालयको सरकारी उद्योग तथा संस्थान शाखामा आवेदन दिनुपर्ने उल्लेख छ। लामो समयदेखि बन्द रहेका यी दुई उद्योगमा अध्यक्ष नियुक्तिका लागि मन्त्रालयले सूचना निकालेपछि कतिपयले भने आशंकाको नजरले हेर्न थालेका छन्। बन्द भएका उद्योग चलाउने विषयमा समय समयमा बहस हुने गरे पनि कुन मोडेलमा सञ्चालन गर्न सकिन्छ भन्नेमा सरकार नै अझै अस्पष्ट छ। पछिल्लो समय सूचना निकालेका यी दुई उद्योग पनि बन्द भएको करिब 2 दशक बितिसक्यो। सरकारले उद्योग चलाउन सम्भव भएको दावी गर्दै आएको छ। सरकारले उद्योग चलाउन सम्भव भने पनि जानकारहरूले भने यी उद्योग चलाउन निकै कठिन भएको बताउँदै आएका छन्। यद्यपि सरकारले यतिबेला अध्यक्षको लागि आह्वान गर्नु भनेको बन्द भए पनि खारेजी नभएका उद्योगको नाम राख्न मात्र यस्तो गरेको पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेको बुझाइ छ।
एउटा कुरा हो, त्यसलाई के खारेज गर्नुपर्छ? खारेज नगए भएपछि त्यसको एउटा चाहिँ अस्तित्व कायम गर्नुपर्ने भएर यदि उद्योग मन्त्रालयले त्यो चाहिँ जिएमको अथवा त्यहाँको प्रशासकको माग गरेको होला।
सरकारको फितलोपनकै कारण यस्ता उद्योगहरू बन्द हुने गरेका छन्। अहिले पनि दरखास्त आह्वान जस्तो गरे पनि उद्योगलाई चाहिने पुँजी, देशबाट निकाल्न सकिने कच्चा पदार्थ जस्ता हिसाब किताब नगरी सञ्चालन गर्न खोज्दा फेरि पनि उद्योग बन्द हुन सक्ने जोखिम हुने कतिपयको बुझाइ छ। ओरिएन्ट म्याग्नेसाइट कम्पनी सरकार र अन्य दुई निजी कम्पनीको सहलगानी निजी साझेदारीमा सञ्चालनमा थिए। उद्योगमा सरकारको 75, खेतान समूह र भारतको ओडिसा इन्डस्ट्रीको समान 12.5% लगानी थियो। अहिले यस कम्पनीमा हालसम्म 19 जना कर्मचारी छन्। उक्त कर्मचारीको लागि तलब भत्तालाई मात्र 2080-81मा 61 लाख रुपियाँ बराबर खर्च भएको छ। 3 अर्ब 59 करोड रुपियाँ लगानीमा सञ्चालनमा आएको यो उद्योग 2055 मङ्सिर 25 गतेदेखि पूर्ण रूपमा बन्द छ। यो कम्पनी राज्यको लागि निकै फाइदा हुने भए पनि बन्द भएको पूर्व मन्त्री पाण्डेको तर्क छ। यसलाई सञ्चालन गर्न जोड दिनुपर्ने उनको भनाइ छ।
ओरिएन्टलको कुरा गर्नुभयो भनेदेखि त नेपालको एउटा चाहिँ अर्थतन्त्रलाई टेवा दिने खालको उद्योग हो। तर हाम्रो देशको सरकार, हामी राजनीतिज्ञहरू ठुलो बेइमानी गरेका छौँ मुलुकप्रति। बेइमानी हो यो है। ओरिएन्टल जस्तो कम्पनी सानो कुराले म उद्योग मन्त्री हुँदाखेरि मैले हेरेँ, मैले चलाउने कोसिस पनि गरेँ। दुर्भाग्य के भयो, म धेरै लामो समय मन्त्री बन्न पाइनँ। म तुरुन्तै 8 महिनामै, म 9 महिनामै मैले त्यो चाहिँ मन्त्री पद छोड्नु पर्यो। तर त्यस्तो चिज छ।
उता नेपाल मेटल कम्पनी 2033 असार 5 गतेदेखि सञ्चालनमा आएको हो। गणेश हिमालमा पाइएको सिसा र ग्रेनाइट प्रशोधन गरेर माग धान्ने उद्देश्यले यो उद्योग धादिङ र रसुवाको सीमा स्थित गणेश हिमालकै फेदीमा रहने गरी स्थापना भएको थियो। सुरुमा सो क्षेत्रसम्म जाने ट्र्याक नभएर 2062 सालमा बन्द भएको उद्योग हालसम्म पनि सञ्चालन हुन सकेन। उक्त कम्पनीमा सरकारले 17 करोड 83 लाख रुपियाँ पुँजी लगानी गरेको थियो। अहिले यो कम्पनीको संरक्षण खानी विभागले गर्दै आएको छ। बन्द भएका उद्योगहरू सञ्चालन गर्न खोज्नु निकै राम्रो सुरुवात हो, तर त्यसको अध्ययन र मोडालिटी प्रष्ट नहुँदै उद्योगहरू चलाउन खोज्दा त्यसले झन बढी नोक्सान हुने जोखिम रहन्छ।